नमस्कार, जय नागरिक। आज 8 मार्च 2026, म यो सिटिजन एक्सन पार्टीको माननीय अध्यक्ष महोदयले सुरु गर्नुभएको यो साप्ताहिक सन्डे लाइभमा आज माननीय पार्टी अध्यक्षको केही जरुरी कामले गर्दाखेरि, व्यस्त भएको कारणले गर्दाखेरि आज यो लाइभ सेसन मैले गर्ने अनुमति पाएको छु। त्यसको लागि म पार्टी अनि पार्टी अध्यक्षप्रति कृतज्ञता व्यक्त गर्दछु। र धेरै आदरणीय पार्टीका साथीहरू, साथसाथै सिक्किमका आम नागरिकहरू, जो यो सन्डे लाइभ तपाईँहरूले जहिले पनि आफ्नो व्यस्त समयलाई छोडेर पनि हाम्रो पार्टीका अध्यक्ष लगायत पार्टीका अरू नेताहरूले सन्डे लाइभ गर्नुहुन्छ, त्यो समय निकालेर तपाईँहरूले हेरिदिनुहुन्छ, सुनिदिनुहुन्छ र यही सन्देश आज सिक्किमको घर घरमा, गाउँ गाउँमा माननीय पार्टी अध्यक्षले दिनुभएको सन्देशहरू आज गाउँघरमा गएर सिटिजन एक्सन पार्टीको लोकप्रियता बढिरहेको छ र पार्टीमा आबद्ध हुने धेरै लिडर्सहरूले, पार्टीमा आउने नयाँ कार्यकर्ताहरूले यसको स्पष्टीकरण पनि दिइसक्नु भएको छ कि हामी एउटा प्रमुख कारण, हामी सिटिजन एक्सन पार्टीमा आएर आबद्ध भएको कारण काहीँ न काहीँ यो सन्डे लाइभ पनि हो भन्नुभएको छ। त्यसरी नै धेरै लिडर्सहरू हामीसँग आज यो लाइभ सेसनमा जोडिसक्नु भएको छ। एकचोटि फेरि सम्पूर्ण लिडर्सहरूमा शुभ प्रभात, गुड मर्निङ, जय नागरिक म भन्न चाहन्छु। र सम्पूर्ण साथीभाइको, साथीहरूको, लिडर्सहरूको अनुमति लिँदै म आफ्नो यो लाइभ सेसन पनि यहाँ सुरु गर्न चाहन्छु। सर्वप्रथम आज मैले एउटा सुनौलो दिनमा, एउटा राम्रो दिनमा यो लाइभ गर्ने मौका पाएको छु। सर्वप्रथम आज 8 मार्च इन्टरनेसनल वुमन डे है, अन्तर्राष्ट्रिय महिला दिवस भनेर आज सारा विश्वले यसलाई मनाउने गर्दछ। र यसमा एउटा रोचक कहानी लुकेको छ, किन 8 मार्च चाहिँ हामीले महिला दिवस मनाउँछौँ भनेर। र यसको इतिहास हेर्दाखेरि सन् 1908मा न्युयोर्कका वुमन वर्करहरू, श्रमिक महिलाहरूले उहाँहरूमाथि भएको उत्पीडन है, जस्तै लामो समयसम्म घन्टौँ घन्टौँ काम गर्नुपर्ने र उहाँहरूको जति काम गरे अनुसारको वेतन नपाउने र उहाँहरूको इभन भोटिङ राइट्स, मतदान गर्ने अधिकारसम्म थिएन र त्यसमा त्रासित भएर ती महिलाहरूले एउटा आन्दोलन छेडेका थिए। त्यसरी नै 1910मा पनि इन्टरनेसनल सोसियलिस्ट वुमन कन्फरेन्स भएको थियो कोपेनहेगनमा, यो डेनमार्कको क्यापिटल सिटी हो। र त्यतिखेर एउटा जर्मनको महिलाले, एउटा जर्मनको एक्टिभिस्ट एउटा महिलाले, जसको नाम चाहिँ क्लारा जेटकिन भन्ने महिलाले एउटा प्रपोजल राख्नु भएको थियो कि यो 8 मार्चलाई चाहिँ हामीले एउटा विश्वव्यापी एउटा दिवस मनाउनु पर्ने हुन्छ, जहाँ कि हाम्रो अधिकारको एउटा प्रमोसन हुन्छ भनेर उहाँले त्यो अधिवेशनमा 1910मा डेनमार्कको क्यापिटल सिटी कोपेनहेगनमा उहाँले राख्नु भएको थियो। त्यसरी नै यो कुराहरू बढ्दै अगाडि जाँदा 1917मा रसियामा रुसी महिलाहरूमा पनि त्यस्तै दबाब, उत्पीडन हुँदाखेरि उहाँहरूले एउटा ठुलो आन्दोलन, स्ट्राइक छेड्नु भएको थियो र त्यसलाई एउटा नाम दिनुभएको थियो ब्रेड एन्ड पिस, रोटी र शान्ति।
नेटवर्कको अलिकति समस्या छ, धैर्य धारण गरेर हेरिदिने म निवेदन गर्दछु। र त्यसरी नै रसियाका ती महिलाहरूले छेडेको त्यो आन्दोलनले बादमा गएर रसियन रेभोल्युसनको पनि एउटा प्रमुख कारण त्यो स्ट्राइक बनेको थियो, त्यो महिलाहरूको आन्दोलन बन्न पुगेको थियो। र यही सम्पूर्ण सबै कुराहरू मिलाएर युएनले फाइनल्ली 8 मार्चलाई अन्तर्राष्ट्रिय महिला दिवस भनेर 1975मा, 1975मा यो दिवसलाई इन्टरनेसनल वुमन डे भनेर घोषणा गर्दछ। र त्यहाँदेखि यो महिलाहरू हाम्रो देश र सम्पूर्ण विश्वमै नै महिलाहरूलाई अहिले समान अधिकारको कुरा गरे पनि है, सबै कुरामा उहाँहरूको धेरै योगदान रहँदा रहँदै भए पनि काहीँ न काहीँ, काहीँ न काहीँ महिलाहरूलाई यो अधिकार र अवसरको लागि सङ्घर्ष गरिराखेको हामीले महसुस गर्दछौँ। त्यसैले यो दिन सबै महिलाहरूको सम्मान, समानता र सशक्तिकरणको लागि प्रतिबद्ध हुन प्रेरित गर्ने यो एउटा प्रमुख दिन हो। र यही दिनलाई हाम्रो देशको फादर अफ कन्स्टिट्युसन भनौँ, डाक्टर बीआर अम्बेडकरले भन्नुभएको थियो, "I measure the progress of community by degree of progress which women have achieved." म कुनै समाजको प्रगति महिलाहरूले हासिल गरेको प्रगतिबाट नाप्ने गर्दछु भनेर उहाँले भन्नुभएको थियो। साँच्चै नै महिलाहरू एउटा समाज, एउटा घर, एउटा आफ्नो घरदेखि लगेर गएर समाज अनि देशको लागि कति एउटा महत्त्वपूर्ण अङ्ग हो, हामीलाई यसको अनुभूति छ र उहाँहरूको सङ्घर्ष तरै पनि जारी छ भनेर उहाँहरूको सशक्तिकरणको लागि एउटा प्रेरणादायक यो दिन भएकोले गर्दा आज सम्पूर्ण विश्वभरिका महिलाहरू लगायत सिक्किमका सम्पूर्ण आमा चेलीहरूलाई म आन्तरिक हृदयबाट पार्टीको तर्फबाट अनि व्यक्तिगत तर्फबाट यो दिवसको म धेरभन्दा धेर शुभकामना हजुरहरूसँग दिन चाहन्छु। यस्तै अर्को विषयमा आउँदाखेरि अहिले जल्दो बल्दो हाम्रो छिमेकी राष्ट्र नेपालमा जुन चाहिँ एउटा ठुलो राजनीतिक उथलपुथल नै भनौँ, जेनजीको आन्दोलन पश्चात भएको चुनावमा अहिले मतगणना लगभग लगभग सकिँदै गर्दाखेरि नयाँ परिवर्तनको लहर है, नयाँ युवाहरूको पार्टी नै भनौँ, रास्वपा है, राष्ट्रिय स्वतन्त्रता पार्टी, नेपालको यो नयाँ पार्टीले लिड गरिराखेको हामीले देखिराखेको छौँ र उहाँहरूलाई पनि हामी छिमेकी राष्ट्र, छिमेकी राज्य र उहाँहरूसँग बोर्डर सेयर गर्ने राज्य भएको नाताले उहाँहरूलाई र नयाँ पार्टी र आउने भावी प्रधानमन्त्री र नयाँ सरकारलाई पनि हामी शुभेच्छा र शुभकामना व्यक्त गर्न चाहन्छौँ। त्यसरी नै आज सिक्किमको यो राजनैतिक परिप्रेक्ष्यमा हेर्दाखेरि सिटिजन एक्सन पार्टी जन्म भएर हामी एउटा चुनावमा गएर र आजसम्मको यात्रालाई नियालेर हेर्दाखेरि सिटिजन एक्सन पार्टी आज जनताको मन मस्तिष्कमा बस्ने पार्टी, जनताले काहीँ न काहीँ सोचिरहेको, जनतालाई पोख्न मन परिराखेको तर पोख्न नसकेका विषयहरू आज सिटिजन एक्सन पार्टीले प्रजातन्त्रको, साँचो लोकतन्त्रको मर्यादालाई कायम राख्दै आज हामीले सिक्किमको यो भूमिमा जसरी राजनीति गरिराखेका छौँ, सायद लाग्छ यसले सिक्किमको इतिहासमा र आउने भावी दिनहरूमा यसको स्मरण पक्कै हुनेछ र हुनुपर्छ पनि जस्तो मलाई लाग्दछ। र 2019देखि सिक्किममा नयाँ सरकार, 25 वर्षको सरकार लडाएर एसकेएम सिक्किम क्रान्तिकारी मोर्चाको सरकार गठन भएको छ र जुन चाहिँ नारा, जुन चाहिँ आशा, जुन चाहिँ आश्वासन सिक्किमे जनतालाई दिएर यो सरकार चलाउनमा सक्षम बन्यो। र आज लगभग 6-7 वर्ष हुँदाखेरि पनि आज एउटा प्रेस कन्फरेन्स डाकिन्छ र भूतपूर्व मुख्यमन्त्रीको भाषणको आलोचनामा भर्खरै सत्तारूढ पार्टीले प्रेस कन्फरेन्स गरेको देख्दै थियौँ। र म याद दिलाउन चाहन्छु, म स्मरण गराउन चाहन्छु, यो एसकेएम सरकार किन गठन भयो त सिक्किममा भन्दाखेरि त्यही 25 वर्षमा ठिकसँगले सरकार नचलेको, एकतन्त्रीय शासन भएको, व्यक्तिगत स्वार्थपूर्तिको लागि आफ्नो आफन्त भाइ भतिजावाद भयो भनेर ऋणमाथि ऋण थपियो, सिक्किमको पर्यावरण, सिक्किमको रिसोर्सेस, सिक्किमको धन सम्पत्ति सबै नष्ट पार्यो यो 25 वर्षीय सरकारले भनेर परिवर्तन, व्यवस्था परिवर्तन गर्नुपर्छ भनेर आएको सरकार आज 7 वर्ष बित्दाखेरि पनि प्रेस कन्फरेन्समा त्यही विगतका मुख्यमन्त्रीलाई तँ तँ म म, तै छाड मै छाड, तिमीले गर्दा भन्ने आलोचनाहरू आउँदाखेरि काहीँ न काहीँ उहाँहरू त्यही पुरानो ढाँचाको राजनीतिमा जुन चाहिँ कसम, जुन चाहिँ बाचा गरेर आउनुभएको थियो, त्यो काहीँ न काहीँ पनि पुर्ताल नभएको जस्तो भान हामीलाई लाग्छ। र यही प्रेस कन्फरेन्सको सन्दर्भमा पाक्किम स्थित, पहिला ग्रिनफिल्ड एयरपोर्ट भनिन्थ्यो, अनि त्यो ग्रिनफिल्ड एउटा मिसनको अन्तर्गत त्यो एयरपोर्ट भएकोले गर्दाखेरि त्यो ग्रिनफिल्ड एयरपोर्ट थियो। र त्यो एयरपोर्टको नामाकरण विषय भूतपूर्व मुख्यमन्त्री र अहिले वर्तमान सरकार बीचमा भनाभैली भइरहेको हामीले सुन्दै थियौँ। तर म एउटा पाक्किमको बासिन्दा भएकोले कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने, हो, ठिक छ, स्वतन्त्र सङ्ग्रामी, फ्रिडम फाइटर हाम्रो तारेथाङ निवासी स्वर्गीय बन्दे पोखरेल, त्रिलोचन पोखरेलको नाममा यो हुनुपर्छ भनेर अहिलेको सरकारले जुन चाहिँ घोषणा गरेको छ, त्यो स्वागत योग्य छ। तर त्यो नामाकरण भन्दाखेरि पनि त्यसको प्रमुख औचित्य के को नामाकरण हुँदैछ? त्यहाँ अहिले गएर हेर्दाखेरि त एउटा खण्डर, पहिरोले तान्दै गरेको र एउटा लामो कार्पेटिङ भएर बसेको रनवे हो कि, त्यसलाई सडक भन्नु कि खेल मैदान भन्नु कि, त्यो सञ्चालन नभएको धेरै महिनौ भइसक्यो। र मैले काहीँ न काहीँ सुन्दै थिएँ, नेसनल मिडियाले अथवा सिक्किमदेखि बाहिरको एउटा मिडिया, एउटा सोसियल मिडिया अथवा एउटा न्युज प्लेटफर्मले यसको यो कभरेज गर्दै थियो। मुख्यमन्त्रीले जोड जोडले त्रिलोचन पोखरेल फ्रिडम फाइटरको नाममा यो एयरपोर्ट हामीले राख्यौँ भन्दाखेरि त्यहाँनिर ठुल्ठुला एरोप्लेनहरू आएर बस्छन् र उड्छन् र भन्ने प्रश्न आज सिक्किमदेखि बाहिरको मिडियाकर्मीहरूले, बाहिरको न्युज पोर्टलहरूले हाम्रो सिक्किमको एयरपोर्टको यस्तो निन्दा गरिराखेको छ। र आज यहाँ सिक्किमका नेताहरू, वर्तमान अनि भूतपूर्व चाहिँ त्यसको नामाकरणमा भण्डारी साहबको नाममा हुनुपर्ने, बन्दे पोखरेलको नाममा हुनुपर्ने। अरे बाबा, पहिला जुन चाहिँ त्यो इन्फ्रास्ट्रक्चर, जुन चाहिँ त्यो पूर्वाधार निर्माण छ, त्यसलाई सुचारू रूपले चलाऊ। त्यसबाट आउनुपर्ने रिसोर्सेस, त्यसको औचित्य, कति मानिसहरूले त्यो घरविहीन, जमिनविहीन हुनु परेको छ त्यहाँनिर। आजसम्म पनि याद रहोस्, आजसम्म पनि पाक्योङ एयरपोर्टका जमिनदाताहरूले पूर्ण रूपले आफ्नो जमिनको पैसा पाउनु भएको छैन। पहिलो चरणमा, मेरो याद अनुसार पहिलो चरणमा त्यहाँ घरको पैसा दिइएको थियो, त्यसमा पनि 20%, 20 पर्सेन्टेज त्यहाँको दिनुपर्ने पैसा अहिलेसम्म बाँकी नै छ। र मुख्यमन्त्री साहब अहिले रिनक निर्वाचन क्षेत्रको एमएलए भएको पनि लगभग 2 वर्ष लाग्न लागिसक्यो र पनि त्यहाँका पीडितहरूको यो कुराको कहिले सम्बोधन भएको आभास भएको छैन। हामी सरकारमा आएर सबलाई कम्पेन्सेसन गर्यौँ भन्ने भाषण त सुनियो, तर आज पनि त्यहाँका मानिसहरूले आफ्नो घरको 20% लगायत इन्स्टलमेन्टमा दिइराखेको कम्पन्सेसन पूर्ण रूपले पाएका छैनन्। र एकापट्टि एयरपोर्ट पहिरोले तानेर लगिसक्यो र त्यो मेरो जहाँसम्म जानकारीमा छ, त्यो पहिरोको कारणले मात्र त्यो एयरपोर्ट नचलेको होइन, त्यहाँनिर काहीँ न काहीँ सिग्नलको पनि प्रब्लम छ र त्यसलाई नै मिटिगेट गर्दै त्यसलाई नै समाधान हुन्छ भनेर विगत 1-2 वर्ष अगाडि त्यहाँनिर फेरि अर्को जमिन पनि लिएको छ, तर पनि त्यो काम अहिलेसम्म भएको छैन। र जनतालाई, त्यहाँका सिटिजनहरूलाई अवेर गर्नको लागि म यो भन्न चाहन्छु, 2013 को ल्यान्ड एक्विजिसन एक्टले, भारत सरकारको यो ल्यान्ड एक्विजिसन एक्टले भन्छ, कुनै पनि सेन्ट्रल प्रोजेक्टले, नेसनल प्रोजेक्टले जमिन लिएर त्यसको मियादभित्र त्यो जुन कार्यक्रमको लागि, जुन कुराको लागि, जुन प्रोजेक्टको लागि त्यो जमिन लिएको छ जमिनदाताबाट, र त्यो जमिन यदि त्यति मियादभित्र त्यो पूर्ण रूपले सञ्चालन भएन भने जमिनदाताहरूको हक लाग्छ त्यो जमिन फर्काइ माग्नको लागि। र त्यस्तै आज म दामलाखावासी, डिक्लिङवासी, पाक्योङवासीलाई म यो भन्न चाहन्छु, हाम्रो पाक्योङको त्यस्तो राम्रो जमिन आज एउटा डेभलपमेन्टको नाममा हाम्रो मानिसहरूले त्यहाँनिर धेरै वर्ष अगाडि कौडीको भाउमा त्यो जमिन दिए, तर आज त्यो एयरपोर्ट पूर्ण रूपले सञ्चालन भएको छैन। यो दुःखको कुरा हो। र एसकेएमका स्पोक्सपर्सन भनौँ या वर्तमान मुख्यमन्त्रीको पोलिटिकल सेक्रेटरी साहबले फेरि त्यही तोतो मोमोको राजनीतिमा पूर्व मुख्यमन्त्री र पूर्व सरकारलाई भर्खरै गाली गर्नुहुँदै थियो। सिक्किम टोड्कै टोड्का पार्यो, सिक्किमको खोला नाला खेत सबै बेच्यो। अरे बाबा, तपाईँहरू सरकारमा आउनुभएको 6 वर्ष भयो, 7 वर्ष भयो र तपाईँहरूले एउटा नयाँ उज्जवल व्यवस्था परिवर्तनको नमुना दिने, नमुना लायकको एउटा यस्तो काम बताइदिनुहोस् न। अब वर्षौँभरि तपाईँहरू त्यही पुरानो सरकारलाई नै गाली गरिबस्नुहुने, त्यसकै लागि सिक्किमे जनताले तपाईँहरूलाई सरकारमा ल्याएको हो। र अर्को कुरा, नम्र भाषामा आफ्नो पारम्परिक वेशभूषा लगाएर जनतालाई भोट अगाडि त तपाईँले आफ्नो मिठो शब्दले ढाँट्नु नै भएछ र आज पनि ढाँट्नु हुँदैछ। भन्नु हुँदै थियो, सिक्किमको सम्पूर्ण कर्मचारीलाई 1 तारिक स्यालेरी नपसेको कहाँ छ भन्नु हुँदै थियो। तपाईँलाई थाहा छ हजुर, कोही यो सरकारमा बोल्न सक्दैन भनेर, कोही कर्मचारीहरू अगाडि आएर आफ्नो उत्पीडनहरू पोख्न सक्दैनन् भनेर तपाईँलाई पूर्ण रूपले विश्वास छ। त्यसै कारण तपाईँहरूले आज दिन दिउँसै मिडियाको अगाडि प्रजातन्त्रमा मानिने चौथो स्तम्भको दिन दहाडे ढाँट्नु हुँदैछ। सोध्नुहोस्, पावर डिपार्टमेन्टका एमआर एडकका भर्खरै लाग्ने भाइ बहिनीले स्यालेरी नपाएको कति भयो? विश्वकै चमत्कारी कुरा आँगनवाडी र आशा वर्करको रेगुलरको कुरा गर्नुहुँदैछ, उहाँहरूले स्यालेरी नपाएको कति भयो? तपाईँहरूले कहिले खै गर्नुभएको छ? र म सिक्किमका यी कर्मचारीहरूलाई, सिक्किमका सम्पूर्ण नागरिकलाई, हामी तपाईँहरूको आँट हो, हामी तपाईँहरूको स्वर हो, हामी तपाईँहरूको आवाज बनेर दिनरात तपाईँहरूको वकालती त गरिराखेका छौँ। तर अब काहीँ न काहीँ समय आएको छ, तपाईँहरूले पनि हमा हैँसे, तपाईँहरूले पनि अब सिटिजन एक्सन पार्टीले पालो पाउनुपर्छ। सुधारको राजनीति लिएर आएको यो नयाँ सोच विचारधाराबाट आएको राजनीति दलले पनि पालो पाउनुपर्छ भनेर अब तपाईँहरूको पनि साथ र सहयोगको जरुरी छ। नडराउनुहोस्, किनभने 2019 अगाडि अहिलेका सरकारका नाइकेहरू जब विपक्षमा थिए, चिच्चाइ चिच्चाइ भाषण गर्थे, सिक्किमको सरकारी कर्मचारीहरूले पनि आफ्नो अभिव्यक्ति पोख्न पाउनुपर्छ।
सिक्किमको कर्मचारीहरूले पनि आफ्नो मनमा लागेको कुरा र अहिले यो प्रजातान्त्रिक प्रणालीमा चलिरहेको सरकारको तानाशाहको विरोध गर्नुपर्छ, सक्नुपर्छ। सिक्किमका वर्तमान मुख्यमन्त्री त्यस्ता विपक्षमा हुँदा तिमी तार्कुका एकजना भाइले, सरकारी कर्मचारीले एसकेएमको झन्डा गाडेछ, उहाँलाई म सलाम गर्छु। म स्वयं टीआर शर्मा काम गर्दा गर्दै सिक्किमको ल्यान्ड रेभेन्यू विभागको रेगुलर कर्मचारी हुँदा हुँदै मैले पनि एसकेएमको जनसभामा पीएस गोले साहबसँग स्टेज सेयर गरेको। त्यतिखेर एसडिएफलाई विरोध गर्दा हामी आँटी सिक्किमे छोरा थियौँ। तर आज जब एसकेएम सरकारमा पुग्यो र एसकेएमले ठिक नगरेको कुराहरू सिक्किमे कर्मचारीले बोल्दाखेरि त्यही पुरानो प्रथाको भिक्टिमाइजेसन, मुखमा ताला लाएर बस्नुपर्ने। एसकेएम एसडिएफको विरोध गर्दाखेरि त्यो महान छोरा र आज एसकेएमले गल्ती गरेको विरोध गर्न नपाइने, यो कस्तो प्रजातान्त्रिक प्रणाली हो? सिक्किमे आम जनताले, सिक्किमे आम कर्मचारीले बुझ्न पर्छ र तपाईहरूले पनि अगाडि आएर आँट हिम्मत देखाएर कालोलाई कालो र सेतोलाई सेतो जब भन्न सक्नुहुन्न, तब तानाशाहले, तब एकतन्त्रे शासनले, तब डिक्टेटरसिप जब कायम हुन्छ, तब हामी विपक्षीले पनि केही गर्न सक्दैनौँ। त्यसै कारण तपाईहरूले आइया भन्न सक्नुपर्छ। तपाईहरूले ठिक नभइराखेको कुरामा ठिक छैन भन्न सक्नुपर्छ। त्यसरी सरकारी कर्मचारीकै कुरा गर्दाखेरि अब छिट्टै C and D ग्रेडका गभर्मेन्ट इम्प्लोइको यो एसोसिएसनको भोट हुन गइराखेको हामीले सामाजिक सञ्जालहरूबाट थाहा पायौँ। र यसमा जतिजना पनि तपाईहरू प्रत्याशी हुनुहुन्छ, तपाईहरूले रिप्रेजेन्टेसन दिनुहुँदैछ, भोटमा उठ्नुहुँदैछ, तपाईहरूलाई शुभकामना छ, बेस्ट विशेस छ। र यसमा एउटा कुरा याद राखिनुपर्ने कुरा, 9 तारिक 2 महिना 2024 मा सिक्किम सरकारले एउटा नोटिफिकेसन जारी गरेको छ कि सिक्किमका कर्मचारीहरूले अब ओल्ड पेन्सन स्किम यानि ओपीएस स्किममा अब फेरि तपाईहरू फर्की जानु सक्नुहुनेछ। जुन चाहिँ पुरानो जीपीएफ को सिस्टम थियो, पेन्सन पाउने सिस्टम थियो, त्यसमा जानु पाउनुहुनेछ भनेर भोट अगाडि सिक्किम सरकारले यो अधिसूचना यानि नोटिफिकेसन जारी गरेको थियो। तर भोट सकिएर C and D ग्रेडका अथवा सिक्किममा जो पनि 2007 भन्दा पछि लागेका कर्मचारीहरू जो यो सीपीएफ को नियममा अन्तर्भुक्त हुनुभएको छ, उहाँहरूले धेरैचोटि आवाज उठाइसकेको हामीले जानकारी पाएका छौँ। तर एउटा याद राखिनुपर्ने कुरा, सिक्किमे इम्प्लोइहरू तपाईहरू कतिको सचेत हुनुहुन्छ? सिक्किम सरकारले हामी ओपीएसमा, ओल्ड पेन्सन स्किममा जाँदैनौँ, हाम्रो यो नयाँ प्रणाली सीपीएफमै बस्छौँ भनेर यो सीपीएफ को अगेन्स्टमा सिक्किम सरकारले लगभग 2000 करोड भन्दा बेसी ऋण लिइसकेको छ। र यता भोट फकाउनको लागि, सिक्किमे कर्मचारीलाई गुमराह गर्नुको लागि फेरि ओपीएसमा हामी फर्काइ लान्छौँ भनेर दोहोरो नीति अपनाइराखेको सिक्किमे कर्मचारीले बुझ्नुपर्छ। र यो जुन चाहिँ चुनाव हुँदैछ, यो चुनावमा उहाँहरूको आफआफ्नो एजेन्डा होला। उहाँहरूले यो विषयमा के भन्नुभएको छ, के उचित हो, के भन्दै भोट माग्नु हुँदैछ, यो तपाईहरूले राम्रोसँगले चिन्तन मनन गर्नुपर्ने हुन्छ। सिक्किमे government employee, specially C and D ग्रेडको यो भोटिङ भइराखेको रहेछ। र म पनि 2023 सालभन्दा अगाडिसम्म यही ग्रेडको एउटा कर्मचारी भएको नाताले सम्पूर्ण इम्प्लोइजहरूलाई यो आह्वान गर्दछु कि जसले सत्यको पक्षमा, किनभने काहीँ न काहीँ यो C and D ग्रेडका इम्प्लोइहरूलाई ओपिएस स्किममा फर्किजानु नै चाहिँ एकदमै उचित र यही नै चाहिँ राम्रो प्रोभिजन हुनेछ। किनभने रिटायरमेन्ट पछि पनि हामीले एउटा पेन्सन पाउने जुन चाहिँ स्किम छ, तर काहीँ न काहीँ सिक्किम सरकारको लापरवाही, सिक्किम सरकारको यो दोहोरो नीतिले गर्दाखेरि हामीलाई अथवा सिक्किमे कर्मचारीलाई गुमराह त बनाइरहनु भएको छैन। यो कुरामा राम्रोसँगले तपाईँहरूले चिन्तन मनन स्टडी गरेर क्वेसन गर्नु सक्ने हुनुपर्छ। आज सरकारले गरी त हाल्यो, अब हामी मौन बस्नुपर्छ भनेर तपाईँहरू जब जब पनि मौन बस्नुहुन्छ, तब तब अन्याय र अत्याचारले सीमा नाङ्दै जान्छ र तपाईँहरूको आवाजलाई कुल्च्याइँदै र दबाइँदै जानेछ। त्यसै कारण तपाईँहरू सक्रिय हुने म निवेदन गर्न चाहन्छु। र एसपिएससी भर्खरै एसआईमा भएको नियुक्तिमा भएको धाँधली त जगजाहेर भयो, सार्वजनिक भयो, तर पनि सरकारले नसुनेको जस्तो गरेर यसलाई पनि अनदेखा गर्यो। तर यो विषयवस्तुहरू सिटिजन एक्सन पार्टीको नजरबाट, डायरीबाट, मन मस्तिष्कबाट र कार्यक्रमबाट हटिएको छैन। यसलाई हामीले गर्ने फलोअप हाम्रो लेभलमा, हाम्रो तरिकाले हामीले अगाडि बढाइराखेका छौँ। अहिले हाम्रो जानकारीमा आयो, एसपिएससीले यो एसआई भन्दा अगाडि डिएसपीको नियुक्तिमा पनि यस्तै नेपोटिजम, यस्तै फेभरिटिजम गरेको अहिले धेरै उदाहरणहरू हामी समक्ष, धेरै प्रुफहरू हामी समक्ष आइराखेको छ। र यसलाई पनि हामी समयमा र कन्स्टिट्युसनल पोस्टमा बसेको एसपिएससीको चेयरम्यान लरतरो मान्छे होइन। उहाँहरू जसरी नियुक्ति हुन्छन्, उहाँहरूको एक्सपिरियन्स, उहाँहरूको क्राइटेरिया, संवैधानिक पोस्टमा बसेको यो एसपिएससीको चेयरम्यानहरूले, भूतपूर्व चेयरम्यानहरूले के के क्रियाकलाप गरेका छन्, त्यो हामी समक्ष छ, प्रमाण सहित छ। र समय आएको बेलामा यो प्रमाणहरू हामीले सिक्किमे जनतामा लाँदाखेरि नाङ्गो झार हुने पनि सम्भावना छ। र वर्तमान एसपिएससीका चेयरम्यान अस्ति एसआईको नियुक्तिको अगाडि पनि मिन्तोग्याङ गएर मुख्यमन्त्री साहब भेटेको र अहिले भर्खरै 2-4 दिन अगाडि मात्र एसपिएससीको चेयरम्यानले मिन्तोग्याङ गएर सिक्किमको मुख्यमन्त्रीलाई सुटुक्क भेटेको खबर हामी माझ आएको छ। यो भेटघाटलाई हामीले विरोध गरेको होइनौँ। यो एउटा फर्मल भेटघाट, एउटा सेक्रेटरी, एउटा चेयरम्यान, एउटा ब्युरोक्रेट, एउटा अफिसरको मुख्यमन्त्रीसँग एउटा औपचारिक भेटघाट स्वागत योग्य छ। तर बिहान बेलुकी चोरी दाउमा भेटघाट गरेको खबर पनि हामी समक्ष आउँछ र यो भेटघाट पछाडि जसरी रिजल्ट्सहरू निस्किँदैछ, त्यो हामीले राम्रोसँगले नजर राखिराखेका छौँ। तपाईँहरू पनि अहिले सत्तामा बसेर सत्तामा पुग्नेहरू धेर मातिनु हुँदैछ। हामीलाई यो विपक्षको अनुभूति, तपाईँहरू विपक्षमा हुँदाको दिनहरू स्मरण गर्ने म यहाँबाट निवेदन गर्न चाहन्छु। र काहीँ न काहीँ त्यो सङ्घर्षको दिनहरूमा हामी पनि तपाईँहरूसँग भएको सङ्घर्ष गरेको दिनहरू झलझली आँखामै छ। र अहिले सत्तामा पुगेर जसरी भाइ भतिजावाद यो एसपिएससीमा अब यो मेरिटोरियस, मेरिट भन्ने शब्द आज सिक्किममा कहाँ गयो? आज एउटा कुनै पनि एक्जामिनेसन क्र्याक गर्नुको लागि 12 घन्टा, 14 घन्टा, 16 घन्टा, 20 घन्टा पढेर क्र्याक गरेको इक्जाम्पल्सहरू, उदाहरणहरू आज सोसियल मिडियामा, न्युज पेपरमा आउने गर्दाखेरि अरू एस्पिरेन्ट्सहरूलाई, अरू इक्जामिनेसन बस्नेहरूलाई एउटा प्रेरणाको स्रोत हुन्थ्यो भने आज नभनौँ होला को को सेलेक्सन हुँदाखेरि आज ती एस्पिरेन्ट्सहरूलाई, ती दिनरात पढ्ने एस्पिरेन्ट्सहरूलाई उहाँहरूको मनोबल सिसा फुटे जस्तो फुटिराखेको छ। तर हताश नहुनुहोस्, निराश नहुनुहोस्। लोकतन्त्र मरेको छैन, प्रजातन्त्र मरेको छैन र यो प्राकृतिको नियम हो, जुनै चिजको पनि अन्त्य हुन्छ र नयाँ बिहानी सुरु हुन्छ। त्यसरी नै तर त्यो परिवर्तनमा एकजना दुईजना एउटा सानो समूहले त्यो परिवर्तन गर्न सक्दैन। अन्याय भएको, अत्याचारमा परेका र यो ठिक भएन भनेर मनभित्रै कुरालाई गाँठो पारेर नराखेर जुन दिन तपाईहरूले साँचो कुरालाई साथ दिएर ट्रुथलाई जुन दिन तपाईहरूले साथ दिनुहुन्छ, त्यो नयाँ बिहानी अवश्य सिक्किममा आउनेछ। त्यसै कारण सिक्किमे आम नागरिक, सिक्किमे कर्मचारी, सिक्किमे खटिखाने, सिक्किमका ड्राइभर्स सम्पूर्णले अब सचेत हुने समय आएको छ। हामीलाई ढाँटियो, चुनाव अगाडि राम्रोसँगले ढाँटियो, तर आज चुनाव सकिएर सरकारमा पुगेर पनि आज उहाँहरूलाई यति साह्रो घमण्ड छ, हामीले बोल्यो कि त ढुङ्गामा खोपेको जस्तो। अब कसैले विरोध गर्दा हुँदैन, किनभने हामीले विरोध गरेको कुरा उहाँहरूको ठुलो प्रचार तन्त्रले ढाकछोप गरेर छोप्ने कोसिस गर्नुहुन्छ। पार्टीलाई, सरी, माफ गर्नुहोला, नेटवर्कको इस्यु थियो र मेरो कुरालाई अगाडि बढाउँदै गर्दा र एउटा घटना म भन्न चाहन्छु। विगतमा ह्युमन राइट्स कमिसनमा उजुरी दर्ता गर्नुभएको थियो र त्यो उजुरी ह्युमन राइट्सले तुरन्तै संज्ञानमा लिएर सिक्किम पुलिसलाई त्यसको विवरण, पूर्ण जानकारी माग्दै एउटा नोटिस पठाइएको थियो र त्यसको नोटिसको रिप्लाई पनि हामीले पायौँ। यति शर्मनाक रिप्लाई हामीले देख्यौँ, किनभने त्यसको प्रत्यक्ष त्यसमा सहभागी म पनि थिएँ, त्यस रात सदर थानामा म पनि थिएँ र यति साह्रो एउटा फ्यातुलो रिप्लाई लेखेर पठाइएको रहेछ कि त्यस दिन म छोटकरीमा स्मरण गराउन चाहन्छु, हामी भिजिलेन्स अफिस गएका थियौँ, एउटा सानो सिटिजन एक्सन पार्टीको टोली, र त्यहाँनिर जाँदाखेरि हामीले हाम्रो पेन्सन नट पोजिसनको एउटा मुहिमलाई अघि बढाउँदै हामी अगाडि गएका थियौँ। तर त्यसमा हामीले अफिसर्सलाई त्यहाँनिर हरेस भयो भनेर हामीमाथि एफआइआर भएछ र हाम्रो एकजना लिडर आदरणीय श्री दिवस गुरुङज्यूलाई पुलिसले हिरासतमा लिए पश्चात हामी रहल अरू 10 जना पनि हामी सेल्फ अरेस्ट दिन त्यहाँ गएका थियौँ र त्यहाँ सेल्फ अरेस्ट दिइसकेर, हाम्रो फर्म्स भरिसकेर त्यहाँनिर खास कारण चाहिँ सिक्किम पुलिसको जुन चाहिँ गाडी हुन्छ मेडिकल लाने, त्यो गाडीमा तेल थिएन र हामीलाई त्यहाँनिर अल्मलाइराखेको थियो। एउटा गाडीले मात्र त्यहाँ ओसार पोसार गर्दै थियो। तर त्यो रिप्लाईमा हाम्रो पार्टीका नेताहरू चिया खाजा नखाई नछोड्ने, बाहिर टोलिरहेका थिए, तल यातायात भवनमा टोलिरहेका थिए भन्ने जस्तो रिप्लाई दिएर त्यहाँ पनि ह्युमन राइट्स कमिसनलाई गुमराह गरेको जस्तो मलाई भान भयो। हामी तपाईँहरूको अफिसमा, थानामा हामी सेल्फ अरेस्ट दिन गएको व्यक्तिहरू, हामीले आत्मसमर्पणै भनौँ, हामीले तपाईँहरूलाई, हामी सेल्फ अरेस्ट दिन आएको, हामी दिवस गुरुङसँग हामी पनि अरेस्ट हुन चाहन्छौँ भनेर त्यहाँनिर हाम्रो कुरा राख्दाखेरि हाम्रो फर्म फिलअप भइसकिसकेपछि त हामी तपाईँहरूको निगरानीमा थियौँ। त्यतिखेर हाम्रो लिडर्सहरूले कुटपिट भएको थियो र दुःखलाग्दो कुरा त्यहाँ लेखिएको रहेछ कि सीसीटीभी फुटेज, हामीले गान्तोकको स्मार्ट सिटीलाई सीसीटीभी फुटेज माग्दाखेरि सीसीटीभी फुटेज फङ्सनल थिएन। व्यवस्था परिवर्तन, 25 वर्ष लुट्यो, अहिले सुशासन चलिराखेको छ। गान्तोकको, सिक्किमको राजधानी गान्तोकको स्मार्ट सिटीको क्यामेराहरू, त्यही पनि सदर थाना अगाडिको क्यामेराहरू नचल्नु, यो कति दुर्भाग्यपूर्ण कुरा हो। र अझै विपक्षलाई घोचो, विपक्षलाई होचो, कहिलेसम्म सहन गर्ने सिक्किमे जनता? यो ठुलो प्रश्न छ। र त्यति त भयो भयो, ती माथिबाट त्यसको माथि हाम्रै त्यो दिन कुटाइ खाने नेताहरूमाथि चाहिँ यति लामो नोटिस आएको छ। अबदेखि म सबै कुराहरू मान्छु, केही पनि कानुनदेखि बाहिरको कुरा गर्दिनँ। हामीले पो आएर कुटेको जस्तो, कुट्नेलाई पक्रिनेको सवाल छैन। पुलिस थाना अगाडि, स्मरण रहोस्, गान्तोकको सिक्किमको राजधानीको सदर थानामा को परिसरमा हाम्रो नेताहरूले कुटाइ खाए र त्यसको आजसम्म खोज तलास त्यो को हो भनेर थाहा छैन। त्यसरी नै हाम्रा अरू लिडर्सहरू, आशिष राई, ड्राइभर काउन्सिलको आदरणीय अध्यक्ष आशिष राईमाथि कुटपिट भयो। त्यस्तो धेरै विपक्ष नेताहरूमाथि कुटपिट भयो, त्यसको केही पनि खोज तलास छैन। र कसरी आज क्लेम गर्नु कि सिक्किममा सुशासन छ भनेर? र यस्तै विविध विषयहरू लिएर म आज तपाईँहरूको समक्ष लाइभ आएको थिएँ। र अरू कुराहरू आउँदो हप्तामा, आउने दिनहरूमा यो सन्डे लाइभमा हाम्रो माननीय पार्टी अध्यक्ष लगायत सम्पूर्ण अरू लिडर्सहरूले यसलाई यथावत राख्नुहुनेछ। र आज फेरि एकचोटि यो इन्टरनेसनल वुमन्स डेको शुभ उपलक्ष्यमा सम्पूर्ण सिक्किम अनि भारत सँगसँगै विश्वकै नारीहरूलाई हाम्रो पार्टीको तर्फबाट यो दिनको मङ्गलमय शुभकामना दिँदै मेरो आजको यो लाइभ सेसनलाई म यहीँ अन्त्य गर्न चाहन्छु। धन्यवाद। जय नागरिक, जय सिक्किम, जय हिन्द।